हिजो मात्रै विशेष अदालतले व्हाइट बडीको केसमा एउटा निर्णय गर्यो। यिनीहरूको जाने ठाउँ कहाँ? अगर बीआरआईको फ्रेमवर्कमा अनुदान भन्ने चिज छैन भनेदेखि टाउको फुटाएर पनि अनुदान पाइँदैन। यिनीहरूले त 3 करोड नेपालीलाई ठगेर अहिले सरकार चलाउँदैछ। यति छ्याङ्ग हुँदाखेरि पनि भाइहरूले नबुझ्ने, पोखरा एयरपोर्टको ऋण अनुदानमा परिणत गर्ने भनेर गएको हो कि होइन? प्राइम मिनिस्टर जनतालाई ढाँट्ने, त्यहाँ गएर सुइँ कुरा उठेन। लिपुलेख र के अरे कालापानीको नक्सा निकाल्ने, मोदीसँग कुरा गर्न नसक्नेले किन निकालेको, कसलाई झुट बोलाएको, के भन्न खोजेको यो? भोलिदेखि त लु आउँदैछ नि त, अमेरिकाको सहायक विदेश मन्त्री आउँदैछ।
मन्त्री अमेरिका
अस्ति शेख हसिनाले उनले के भन्यो भने एउटा गोरो मान्छे आएको थियो अमेरिकाबाट 15 दिन अगाडि, त्यसले गर्दाखेरि मेरो तख्ता पल्टाइदियो भनेर भने। त्यो 18 महिनाभन्दा पहिले यो व्यवस्था जान्छ। डडेलधुरामा बीआरआई अन्तर्गत एउटा टाउन हलमा देश बन्छ, एउटा खेल मैदान झापामा गर्दाखेरि देश बन्छ। तिनीहरूलाई त्यो 9 अरब रुपियाँ दिएको छ, अगर भैँसीको मासु त्यो जिस्काएको हो, तिमीहरूको औकात यो हो भनेको छ।
भैँसीको मासु बेच्नेमा सम्झौता भएको छ।
शेरबहादुरले टिकाउन सक्दैन, ओलीले सिकाउन सक्दैन, तिनटै मिलाउँदाखेरि यो व्यवस्था टिक्न नसक्ने, एउटा हुटिट्याउँ आएर गगन थापाले टिकाउँछ भनेर के छ? 46 सालमा भाइको उमेर के थियो?
म जन्मेकै थिएन।
जन्मेकै थिएन। म त भोग्ने हो नि 46 सालदेखिको चिज। 46 सालदेखि अहिलेसम्म झुट बोल्यो, अब कसले पत्याउने? अनि यिनीहरूले चाहिँ 33 वर्षसम्म नगरेको चिज के आर्यघाटको चितामा जाँदाखेरि चाहिँ आउँछ त, त्यहाँबाट भूत जागेर आएर चाहिँ।
विश्लेषक श्याम बस्नेत हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
बीआरआईको विषयमा चाहिँ प्रधानमन्त्री केपी ओली एयरपोर्टबाटै यो ऋण होइन, किन ऋण ऋण भनिरहेको भन्ने किसिमले अभिव्यक्ति दिए। एउटा फ्रेमवर्कमा, बीआरआईको फ्रेमवर्कमा सम्झौता भयो, त्यहाँ सहुलियतपूर्ण ऋण भन्ने कुरा परिभाषित भइरहेछ, विभिन्न सञ्चार माध्यमहरूमा पनि त्यही आइरहेछ। यो चाहिँ खास के हो?
सुन्नु न अघि म दुई शब्दमा भन्छु। यो भाइहरूले यो महिनौसम्म जसरी अहिले रवि लामिछानेको भूतले भाइहरूलाई छोएको छोडेको छैन, न त्यसले गरिदिँदाखेरि राष्ट्रिय समस्यामा भाइहरूले बोल्न मन पराएको छैन। किनभने यस्तै टिकटकको कुराले चाहिँ भ्युवर बढ्छ, भाइहरूको पनि पेट त्यसले बढ्छ। म भाइहरूलाई दोष दिन्न है। जुन देशको नेतालाई जनताको विश्वास छैन त्यो नेतासँग सीले कुनै काम गर्छ, मोदीले कुनै काम गर्छ? यहाँ शेरबहादुरले गर्दा नेपाल बाँचेको होइन नि। नेपाल छ त्यस कारणले शेरबहादुर छ। नेपाल र नेपाली नभए ओलीको के काम? यो भूक्षेत्र, यो भूगोल, यो हाम्रो समाजको आवश्यकता चाइना र इन्डियालाई छ। किनभने हामी यस्तो ठाउँमा छौँ कि भोलि चाइना र इन्डियाको जे जति प्रगति हुन्छ, बिजनेस हुन्छ, त्यसको हामी गेटवे हो, हामी त्यसको तगारो हो। हामीले खोलिदियो, ढाट खोलिदियो भनेदेखि उनीहरूकोमा प्रगति र समृद्धि बढ्दै जान्छ, हामी कहाँ पनि त्यसको आउँछ। त्यस कारणले उनीहरूलाई यो भूभाग इम्पोर्टेन्ट हो। जहाँसम्म बीआरआईमा चाहिँ ऋण लिने या कर्जा गर्ने भन्ने कुरामा जसले 30 खरब खायो त्यसलाई कसैले ऋण पत्याउँछ? कुनै प्रोजेक्टमा साइन भएको छ? वर्कको मोडालिटीमा साइन भएको छ। भनेको मतलब के हो भनेदेखि अगर बीआरआईको फ्रेमवर्कमा अनुदान भन्ने चिज छैन भनेदेखि टाउको फुटाएर पनि अनुदान पाइँदैन। छैन भन्ने चिज केले प्रमाणित गरिदियो भनेदेखि पोखरा एयरपोर्टको ऋण अनुदानमा परिणत गर्ने भनेर गएको हो कि होइन? प्राइम मिनिस्टर यहाँ भनेर गएको हो कि होइन? 3 करोडलाई भाइहरूले सुनेको हो कि होइन त्यो चिज? जनतालाई ढाँट्ने, त्यहाँ गएर सुइँ कुरा उठेन। लिपुलेख र के अरे कालापानीको नक्सा निकाल्ने, मोदीसँग कुरा गर्न नसक्नेले किन निकालेको, कसलाई झुट बोलाएको? यसको जवाब कसले दिन्छ? बीआरआई साइन गर्नु नगर्नुसँग केही मतलब छैन। उसले यो चिज टेरेकै छैन, न सीले टेरेको छ न मोदीले टेरेको छ। यहाँ अहिले ओलीजी उसमै भन्नुभयो, के अरे एयरपोर्टमै आएर के भन्नुभयो भनेदेखि इन्डियन मिडियाले चाहिँ हामीलाई चाहिँ यसमा चाहिँ उचालेको छ, के अरे तर नेतृत्वलाई चाहिँ त्यो विश्वास गरेको छैन भनेको त्यो सही कुरा हो। इन्डियन पेपरले किन उचाल्दैछ थाहा छ?
त्यसको पनि जवाब ओलीजीले दिनुभएको छ त्यहाँ, मेरो 18 महिना बाँकी छ भन्नुभएको छ। त्यस कारणले त्यो 18 महिनाभन्दा पहिले यो व्यवस्था जान्छ। त्यही सँगसँगै चाइना हुँदा हुँदै ओलीजीले चाइनामा टेक्दाखेरि इन्डियाको हाउसमा प्रतिनिधि सभामा इन्डियाको परराष्ट्र मन्त्री एस जयशङ्करले हाउसलाई के भनेको छ, यही प्रश्न उठ्यो के इन्डिया चाइना के अरे नेपाल चाहिँ चाइना पक्षमा गयो भनेर विपक्षीले उठाउँदाखेरि जयशङ्करले के भनेको छ भनेदेखि हाम्रो र चाइनासँगको अन्डरस्ट्यान्डिङ अनुसार हामी धेरै अगाडि बढिसक्यौँ, त्यस कारणले चाइनाले कुनै पनि यस्तो चिज गर्दैन जसले गरिदिँदाखेरि चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङमा तलमाथि होस्, त्यस कारणले डराउनु पर्दैन। त्यस कारणले कुनै पनि प्रोजेक्ट साइन भयो, फ्रेमवर्क पो साइन भयो त, नीति पो साइन भयो त, त्यो नीतिभित्र अगर अनुदान छैन भनेदेखि टाउको फुटाए पनि दिँदैन। अनुदान थियो भनेर भने निजगढ एयरपोर्ट चाइनाको लागि 32 अरब भनेको चिज के हो? 32,000 पनि होइन, 32 रुपियाँ पनि होइन, 32 पैसा हो, जसको 17 ट्रिलियन चाहिँ जिडिपी छ। ट्रिलियन, इन्डियाको त 4 ट्रिलियन मात्रै हो नि भाइ छ, त्यसलाई 32 अरब रुपियाँ के हो? के पनि होइन हो कि, त्यसको कुनै भ्यालु छैन। तर उसले यो व्यवस्था, यो नेतृत्वबाट हामीलाई 33 वर्ष ठग्यो यी नेताहरूले, त्यस कारणले यिनीहरूलाई विश्वास नगरेको हो। भोलिदेखि त लु आउँदैछ नि त, अमेरिकाको सहायक विदेश मन्त्री आउँदैछ डोनाल्ड लु भन्ने, होइन?
मन्त्री अमेरिका
अस्ति उसले के भन्यो के अरे शेख हसिनाले जब ऊ इन्डिया पलायन भइन्, उनले के भन्यो भने एउटा गोरो मान्छे आएको थियो अमेरिकाबाट 15 दिन अगाडि, त्यसले गर्दाखेरि मेरो तख्ता पल्टाइदियो भनेर भन्यो, हो कि होइन? डोनाल्ड लु आएको छ, उसले के हेर्दैछ भनेर भने चाइनाको रिस्पोन्स उनीहरूलाई थाहा भइसक्यो, इन्डियाको के चाहना त्यो थाहा भइसक्यो। थाहा भइसकेपछि नेपालमा अमेरिकन इन्ट्रेस्टलाई उनले बचाउन आएको हो। उसलाई पनि थाहा छ यो अब जुन चेन्ज हुँदैछ त्यसमा अमेरिकन इन्ट्रेस्ट कसरी कायम हुन्छ। देश रहेन नेपालको कुरा आउँछ, नेपाल गाजा भइदियो भनेदेखि अमेरिकाले के गर्ने, चाइनाले के गर्ने, इन्डियाले के गर्ने, लडाइँ क्षेत्रमा त केही पनि हुँदैन नि त। एउटा त्यो त्यसको लागि आउँदैछ। यो जवाब जुन भाइले अहिले मलाई सोध्नुभयो कि बिआरआईमा ऋण हो कि के हो कि के पायो भन्ने कुरा, शेरबहादुरजीले त हिजो विराटनगरमा भन्नुभयो, यिनीहरूलाई नै भन्न दिनु नि, यिनीहरूलाई नै व्याख्या गर्न दिनु नि। डोनाल्ड लु त भोलि सोध्छ नि त शेरबहादुरलाई, तिमीहरूको के हो, यतिकै ल्याङठ्याङ लुङठुङ देशलाई लुटिराख्ने कि देशलाई पनि स्थायित्व दिने भनेर त ठाडो सोध्छ नि उसले। उसले ओलीलाई पनि सोध्छ नि, सक्दैनौ भने छोड भन्छ नि उसले त, तिमीहरू छोड्दैनौ भने भगाइदिन्छु पनि भनिदिन्छ, जसरी शेख हसिनालाई भगाइदियो। कुरा त त्यहाँनिर आइसकेको छ नि, यति सिरियस कुरा छ यो है। किनभने यो भूभाग इम्पोर्टेन्ट छ क्या है। एउटा चिज के छ भने ऋण लिनु हुँदैन भन्ने कुरा होइन, ऋण केमा लगाउने हेरौँ त। 10वटा प्रोजेक्ट छ, त्यो 10वटा प्रोजेक्टमा देशको लागि के छ? डडेलधुरामा बिआरआई अन्तर्गत एउटा टाउन हलमा देश बन्छ, एउटा खेल मैदान झापामा गर्दाखेरि देश बन्छ, एउटा टावर त अहिले त विचलित त भइराखेकै छ नि। कृषिमा अनुदान किन नमागेको, कृषिमा ऋण किन नमागेको? हाम्रा 40% 50% खेत बाँझा छन्, हाम्रा एक तिहाई हातखुट्टा चल्ने चाहिँ 70% बाहिर छन्। तिनीहरूलाई त्यो 9 अरब रुपियाँ दिएको छ, अगर भैँसीको मासु त्यो जिस्काएको हो, तिमीहरूको औकात यो हो भनेको छ।
भैँसीको मासु बेच्नेमा सम्झौता भएको छ।
किनभने अगर भैँसीको मासु के अरे चाइनालाई जरुरत थियो भने त्यो 9 अरबले ल भैँसी फार्म बनाऊ, स्लटर हाउस बनाऊ, के अरे त्यसमा चाहिँ हाइजेनिक मासु देऊ भनेर दिन्थ्यो होला नि, पर्टिकुलरली भन्थ्यो होला नि। उसलाई त्यो चाहेको छैन, दियोहरू छैन। यसले के गरिदियो भन्नुहुन्छ भनेदेखि काठमाडौँमा भैँसीको अब मासु महँगो हुने हो, हामी गरिबले खान नपाउने भयो, जसले जसले भैँसीको मासु खान्छ, हो कि होइन? के अरे न्युट्रिसन कम हुने भयो। अनि यो कसलाई नोक्सान भयो? अब यो कागज जुन चाहिँ सही गरेर आएको छ, हेर्नु, दोस्रो दिन भयो नि त। पहिलो दिन जुन 9वटा एग्रिमेन्ट भयो त्यसमा यो फ्रेमवर्कको कुरा छैन अघि, र त्यस अनुसारको यो सेकेन्ड टाइम भएको छ। सेकेन्ड टाइम को छ त? पहिलो दिनको उसमा दुईवटा प्राइम मिनिस्टरको रोबरमा साइन गरेको छ, त्यसमा त कोही पनि छैन, सहायक के अरे सचिवहरूले साइन गरेको छ। त्यस विषयमा कुनै संयुक्त विज्ञप्ति छ? यो के हो भनेदेखि भाइलाई एउटा जाली नोट दिएर पठाएको छ अघि, त्यो इन्डियालाई देखाउनको लागि। मैले अब यो पनि भएन भने मैले इन्डियाको मोदीको दर्शन पाउँदिनँ भनेको लागि त्यो दिएको, तर मोदीले यो जाली नोट हो, मोकामा चल्दैन भनेर खबर पठाइसक्यो। त्यस कारणले भोलि लिउ आउँदैछ। हेर्नु, अर्को मजाको कुरा म भाइलाई बताउँ,
प्रधानमन्त्री केपी ओलीको त दक्षिण भ्रमण तपाईँको कहिले हुन्छ भनेर सोध्दै गर्दैन, अब मिलाउँछु, अब मिल्छ, अब मिलाउन पर्छ भन्ने किसिमले उनले त दक्षिण जानलाई पनि तयारी गरेर
मिलाऊ भनौँ त्यही दक्षिण त्यो बिआरआईको एउटा उधारो कागज लिएर आएको हो नि। हेर म त्यहाँ, तर मोदी र सीको कुरा अमेरिकामै तपाईँहरूलाई मैले भनेको थिएँ कि G20कै मिटिङमा सीसँग कुरा भइसक्यो, यो बेकारको किन गफ गर्छौ यो भनेर ब्रिक्सकै बेलामा मैले भाइहरूलाई भनेको थिएँ।
ए त्यो देखाएर मोदी थिम जान खोजेको ओली।
यो हामीहरूलाई बेकुफ बनाउन खोजेको हो, जनताले बुझिसकेको छ। म भाइहरूलाई बडा इन्ट्रेस्टिङ कुरा भन्छु। अहिले बङ्गलादेशमा हिन्दू मुसलमानहरूको कुरा भइरहेछ, इन्डियामा पनि बडा चर्को रूपले भइरहेको छ। अहिले ट्रम्पले के भन्यो भनेर भने, हिन्दूहरू मेरा दोस्त साथीहरू मात्रै होइन कि मेरा परम मित्र हुन् भनिदियो, बेस्ट फ्रेन्ड भनिदियो। र हिन्दूहरूले गरिदिँदाखेरि अमेरिकाको इकोनोमी र डेभलपमेन्ट त्यसमा ठुलो टेवा दिएको छ भनेर भनेको छ। र भविष्यमा पनि अमेरिकन इकोनोमी र अमेरिकाको डेभलपमेन्टको लागि हिन्दूहरूको हामीलाई साथ चाहिन्छ भनेर भनेपछि कुरा सिद्धिएन। यसले हामीले फाइदा लिन सक्नुपर्छ। हामीले के फाइदा लिन सक्नुपर्छ भनेदेखि हामी हिन्दूहरूको समाजको त्यो सभ्यताको, सनातनी सभ्यताको शिर हौँ। हामी कहाँमै तपस्या गरेर यसको उत्पत्ति भएको हो। यो त सबै वेदहरूमा लेखिएको छ नि। हामी त्यस्तो भूमि हो। हामी भएनौँ भनेदेखि सनातनीहरू मूर्खता भएर हिँड्छ। ट्रम्पले त्यति भनिसकेपछि हामीलाई ट्रम्पसँग कुरा गर्नलाई एउटा बाटो खुलेको छ, एजेन्डा पाएको छ कि हामी पनि सनातनी हौँ। अगर तिमीहरूको सनातनी चाहिँ तिमीहरूको बेस्ट फ्रेन्ड हो र तिमीहरूको चाहिँ उन्नतिमा चाहिँ अगर सनातनीहरूको चाहिँ आवश्यकता छ भने हामी पनि त्यही हो, हामी पनि त्यही जातको हो। अलिक गरिब छौँ, हामी अलिक पिछडेका छौँ, त्यति मात्रै हो, तर जात त त्यही नै हो, हाम्रो डिएनए त्यही नै हो, हामी त्यो उद्गम स्थलको हो। त्यस कारणले हाम्रो संरक्षण नगरिकन तिमीहरूले सनातनको संरक्षण गर्न सक्दैनौ, वर्ल्ड अर्डर चल्न सक्दैन भन्ने कुरा चाहिँ अहिलेसम्म सबैभन्दा लामोसम्म कायम भएको र अहिले पनि सबैभन्दा बलियो सभ्यता भनेको सनातनी हो भन्ने कुरा त देखिसक्यो। क्रिस्चियनिटी होइन, के अरे मुस्लिम होइन, चाइनिज पनि होइन, हामी मात्रै हो जो चाहिँ साइन्टिफिक आधारको साइन्समा आधारित सभ्यता हो। त्यसैले नै अहिलेसम्म दुनियाँलाई टिकाएको छ, यहाँसम्म दुनियाँलाई पनि त्यसैले नै पुऱ्याएको भएको हुनाले त्यो हाम्रो पक्षमा छ। तर त्यसको लागि हाम्रो नेता छैन। अघि त्यसको पनि सुरुवात भइसक्यो। अहिले साउथ कोरियामा प्रेसिडेन्टलाई महाअभियोग लाग्दैछ, आज त्यसको भोटिङ छ र प्रेसिडेन्टकै पार्टीका मेम्बरहरूले उसको विरोधमा इम्पिचमेन्ट महाअभियोगमा भोट हाल्दैछ। थाहा छ कि छैन भाइलाई? त्यस्तै यहाँ पनि, किनभने त्यो प्रेसिडेन्ट बौलाएर मार्सल ल, सैनिक शासन लागू गर्न खोज्यो। आज यिनीहरूले 33 वर्षदेखि हामीलाई लुटेको, यिनीहरू बौलाइसके, हाम्रो व्यवस्था बौलाइसक्यो। नेता नभनौँ, के अरे उसमा के अरे पागलखानामा त पागलै राखेको हुन्छ नि।
हुन्छ कि हुँदैन? सधैँ गएर त्यहाँ एक महिना बस्यो भने त्यो पनि पागल हुन्छ। हो कि? त्यस कारणले यो व्यवस्था बौलाइसकेको हुनाले यो व्यवस्थाभित्र जति पनि छन् सबै बौलाइसक्यो। यही व्यवस्थाभित्रबाट हिजो अस्ति कङ्ग्रेसको एउटा इतर पक्षको भेला भयो विराटनगरमा, होइन? शेरबहादुरले त्यसको विरोध गरे, नगर भनेर गरे, त्यही पनि भयो। त्यसको लागि फेरि अर्को आफ्नो के अरे धरातल सिद्धियो भनेर शेरबहादुर अहिले विराटनगर गएको छ। आज चितवनमा छ, भोलि 2 नम्बर प्रदेशमा हुन्छ, पर्सि गण्डकीमा हुन्छ, पर्सि लुम्बिनीमा हुन्छ, त्यसपछि कर्णालीमा हुन्छ, त्यसपछि सदर पश्चिममा हुन्छ। 9.5 लाख कङ्ग्रेसीहरू जब विद्रोहमा उठ्छ, यो व्यवस्था विद्रोह, यो व्यवस्था पार्टीका कार्यकर्ता नै यो व्यवस्थालाई सुधार्न सक्यो भने नेपाल बाँच्छ। त्यो सुरु भइसक्यो, त्यसको लक्षण राम्रो छ। अघि अब 9.5 लाखले विरोध गर्नुपर्छ, 5.5 लाख कङ्ग्रेस एमालेका छन् तिनीहरूले विरोध गर्नुपर्छ, कति स्वतन्त्रमा छन् तिनीहरूले विरोध गर्नुपर्छ, कति अरू पार्टीमा छन् तिनीहरूले विरोध गर्नुपर्छ। किनभने यो देश बचाउन हामीले विरोध गर्नुपर्छ। यो देश बाँचेन भने यो पार्टी नै के छ?
यो व्यवस्था परिवर्तन हुन्छ जस्तो लाग्छ?
यो व्यवस्था त सिधै सडेर गलेर झर्ने बेला भइसकेपछि के हुन्छ र? रुखमा फल जतिसुकै दामी फल भए पनि त्यो पाकिसकेपछि र त्यो सड्ने बेलामा त झर्छ र पछि किराले खान्छ। त्यो जतिसुकै दामी हो भने यो व्यवस्थालाई जतिसुकै उत्तम भने पनि सडिसकेको व्यवस्थामा, किनभने यसमा किरा लागिसक्यो, यो पार्टीका कार्यकर्ता किरा हुन्, यो नेतृत्व किरा हुन्। जुन व्यवस्थालाई किराले खान सक्यो त्यो फल त कसैले पनि किन्दैन, त्यसलाई त सबैले फाल्छ।
तर कङ्ग्रेसभित्र यो व्यवस्थाको पक्षमा मुखरित बोल्ने गर्ने व्यक्ति गगन थापा, जो अहिले त देउवा क्याम्पमै गएको र अबको भावी सभापति भनेर हेरिँदैछ, यसले त झन् यो व्यवस्थालाई टिकाउन सजिलो गर्ला नि त।
हुटी ट्यामले सगर थाम्छ। जुन देशलाई शेरबहादुरले टिकाउन सक्दैन, ओलीले टिकाउन सक्दैन, तिनटै मिलाउँदाखेरि यो व्यवस्था टिक्न नसक्ने एउटा हुटी ट्याम आएर के अरे गगन थापाले टिकाउँछ भनेर के छ? गगन थापा र रवि लामिछाने भनेको के हो भन्नुहुन्छ भाइ भन्नुहुन्छ भने फोटोकपी गर्दा एउटा कलर आउँछ, कलर पनि फोटोकपी हुन्छ नि, एउटा ब्ल्याक एन्ड व्हाइट हुन्छ। कलर मेसिनमा हाल्दाखेरि त्यही चिज कलर आउँछ, ब्ल्याक एन्ड व्हाइटमा हाल्यो भने चाहिँ ब्ल्याक एन्ड व्हाइट हो। ब्ल्याक एन्ड व्हाइटको कलर फोटोकपी हो गगन थापा, त्यति मात्रै चिज त त्यही नै हो। यो सडेको व्यवस्थाभित्रको नेता हो। जो शेरबहादुर ग्रुपमा जान्छ त्यसले त यही सडेको व्यवस्थालाई टिकाउनलाई जान्छ नि त। जो ओलीको ग्रुपमा जान्छ त्यही सडेको व्यवस्थालाई टिकाउन जान्छ नि। जुन व्यवस्था दुईटा पार्टी शेरबहादुर र ओली मिलेर यो संविधान संशोधन गरेर जनताको पक्षमा संशोधन गर्ने भनेर जुन यिनीहरूले गठबन्धन गरे र आर्थिक अवस्था सुधार दिन्छौँ र जनतालाई चाहिँ आर्थिक हामी रिलिफ दिन्छौँ होइन, उन्मुक्ति दिन्छौँ जुन भनेको थियो त्यो पाए त 6 महिनामा।
4-5 घन्टा जुन हिसाबले भुटानका राजा नेपालमा आए, स्वयम्भू बौद्धमा पूजापाठ पनि गरे। केही समय अगाडि तत्कालीन राजा ज्ञानेन्द्र पनि भुटानको यात्रामा निस्केका थिए। यो संयोग मात्रै हो भुटानका राजा नेपाल आउनु, या यहाँभित्र पनि केही पाकिरहेछ?
डोनाल्ड लू त एउटा उद्देश्य लिएर पक्कै आएको छ, नभए आउँदैन। किनभने बाइडन सरकारको त अब केही दिन मात्रै बाँकी छ, 20 जनवरीदेखि त ट्रम्प प्रशासनले आउँछ। उसले पनि जे गर्छ नि, अहिले बाइडन रले ट्रम्पलाई नसोधिकन मेजर डिसिजन गर्न पाउँदैन उनीहरूको संविधान अनुसार। त्यस कारणले उसले जे भन्छ आउने दिनको प्रतिबिम्ब हुन्छ त्यो। जहाँसम्म भुटानको राजाको कुरा छ, यो भुटानका राजाको निम्तोमा ज्ञानेन्द्र हाम्रो राजा गए होइन, त्यसमा अनेक किसिमको अड्कन लगाए। उनी यहीँ जन्मेका हुन् अहिलेको राजा होइन, अहिलेको रानीले यहीँ प्रसुति क्रियामा बसेका हुन्, दुईटै बौद्ध धर्मका अनुयायी हुन् है। हामी पनि बुद्ध जन्मिएको देश हो है। उनले इन रोड होइन, कस्तो हुन्छ भने भाइहरू कहिलेकाहीँ मेचीदेखि महाकालीसम्म या कहिलेकाहीँ विराटनगर जानु पऱ्यो भने ठाउँ ठाउँमा भात खाँदै हिँड्नु छ कि हिँड्नुहुन्न, 1 घन्टा के अरे रेस्ट गरेर भात खानुहुन्छ कि खानु न, त्यो गरेर उसलाई त्यो प्रेमले पनि आउन सक्छ। तर अगर केही ल्याएको छ सन्देश भनेदेखि त्यो सन्देश चाहिँ कङ्ग्रेसको लागि ल्याएको छ, कहाँबाट आयो थाहा छैन मलाई। अगर सन्देश छ भने एउटै मान्छे हो जसले भेटेको छ, त्यो हो आर्जु देउवा। किनभने सवारी मन्त्री उनै थिइन् र उनलाई पनि जानेर नै केही छ भनेर सुन भनेर चाहिँ अहिले ओली र आर्जुको त जोडी मिलेको छ। किनभने यो बिआरआईको जुन कन्सेप्ट पेपर हो, के अरे फ्रेमवर्कको मोडालिटीमा साइन गर्नेमा त शेरबहादुरको त समर्थन छ या आर्जुको समर्थन छ भनौँ, शेरबहादुरको पनि नभनौँ, त्यसैको लागि अहिले शेरबहादुरले डिफेन्ड गर्दैछन्। केही ल्याएको छ भने तिमीहरूको यो है हकिकत, तिमीहरू तयार हौ भनेर ल्याएको।
दुर्गा प्रसाई अहिले पनि हिरासतमै छन्। उनको कम्बोडियाको विषय जुन चर्चामा आयो, प्रधानमन्त्री केपी ओलीका विरुद्ध जुन किसिमले प्रमाण भनेर सार्वजनिक गरे, त्यसकै आधारमा उनी अहिले पनि हिरासतमा छन्। यो विषयलाई कसरी हेर्नुपर्छ? कतिपयले प्रधानमन्त्रीलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनिरहेको थिए, तर त्यो त सम्भावना देखेन। तर दुर्गा प्रसाईलाई बारम्बार म्याद थप भइरहेछ, यसलाई कसरी हेर्नुपर्छ?
अनुसन्धान भनेको चिज के भाइ? खालि कानुनी अनुसन्धान मात्रै हो भने जनताले पनि अनुसन्धान गर्छ, समाजले गर्छ। समाजले दोषी ठहराइदिए पनि पछि सर्वोच्चले पनि निर्दोष भए पनि त्यो समाजले मान्दैन नि। दुर्गा प्रसाईले अरू के गरेको छ मलाई त्यसको म भन्न सक्दिनँ। दुर्गा प्रसाईले यहाँ चेन्ज ल्याउँछ त्यो पनि म भन्न सक्दिनँ। तर दुर्गा प्रसाईको कारणले ठुलो हलचल भएको छ। ठुलो हलचल के भएको छ भने जसरी 2 करोडको न्युमा रवि लामिछानेले गरिदिँदाखेरि 3 अरबको कुरा आएको छ, 3 खरबको। त्यस्तै के अरे उनले दुर्गा प्रसाईले गरिदिँदाखेरि त्यो 32 अरब मात्रै होइन नि, अब 30 खरब ऋण भयो, त्यो पैसा कहाँ गयो त? बाटोको बेहाल छ, पुल भत्केको भत्कै छ, कुनै चिज बनेको छैन, वर्षौँदेखि बनेको छैन, त्यो पैसा गयो त कहाँ? भनेपछि विदेशमा पैसा गएको छ भन्ने कुरा त त्यसले देखाइदियो, त्यसलाई प्रमाणित कसले गरिदियो भनेदेखि हाम्रो अख्तियारको प्रमुख प्रेमकुमार राईले के भन्यो भने ठुल्ठुला बिजनेस, ठुल्ठुला डिल्सहरूमा हामी किन ठुल्ठुला नेतालाई समात्न सक्दैनौँ भनेदेखि सबै देश बाहिर हुन्छ, त्यस कारणले त्यसको प्रमाण नेपालमा छैन भने। प्रमाण छ भन्ने कुरा त दुर्गाले देखाइदिए नि। अब यो 30 खरबको सोच खोज्नु पर्यो, त्यो 30 खरब मात्रै होइन, वर्षको 10 अरब हाम्रो भन्सार उठ्छ कि राजस्व उठ्छ कि उठ्दैन, त्यति नै चोरी छ, त्योभन्दा बेसी होला, तर एकदम कम राख्यो भने आधीभन्दा बेसी भन्सार कसैले तिरेको छैन, त्यो त मान्नुहुन्छ भाइहरूले। त्यसको मतलब वर्षको 10 अरब रुपियाँ त भन्सार चोरी भइराखेको छ नि त। अहिले यो जुन अहिले 12 बुँदेको जुन अहिले संविधान आयो त्यो नै आएको 10 वर्ष उनाटिसक्यो नि। अगर वर्षको 10 अरब चाहिँ भन्सार चोरेको छ भने यो 10 वर्षमा त 100 खरब त भन्सार चोरी भएको छ। यहाँ सरकारी जग्गा हिनामिना भएको छ, सरकारी ढिकुटी हिनामिना भएको छ, सरकारी संस्थाहरू लुटिएको छ, संस्थानहरू कौडीको मोलमा बेचिएको छ। यो सबै हिसाब गर्ने हो भनेर हो भने 200-300 खरब यहाँ अपचलन भएको छ। त्यो चाहिँ अब खोज्नुपर्ने। जसरी 2 करोडबाट 3 अरब निस्कियो, यो 32 अरबले 300 खरबको पोल खुल्दैछ। त्यसले आत्तिएको छ यो व्यवस्था, त्यसले यो त्यसको बोझले यो व्यवस्था डुब्दैछ। त्यो चिज दुनियाँमा छ्याङ्गे भइसक्यो। त्यो चाइनाको सीलाई थाहा छ। चाइनामा त भ्रष्टाचार गर्यो भनेर भने के दण्ड दिन्छ थाहा छ? के दण्ड दिन्छ ल भन्नुहोस् त भाइ?
मृत्युदण्ड।
मृत्युदण्ड दिन्छ। अनि यहाँका यी भ्रष्टाचारीहरू, त्यसमा चाइनिजहरूको पनि हात छ नि। चाइनिज जति पनि यहाँ प्रोजेक्टहरू चलेको छ त्यो 10 अरबमा बन्ने चिज 30 अरबमा बनेको भनेर त पोखरा एयरपोर्टै छ नि त। त्यो भ्रष्टाचारमा के सीको पनि समर्थन छ त? छैन भनेदेखि त्यो चाइनिजले खाएको पैसा त हामीलाई दिनु पर्यो नि सीले, त्यसलाई चाहिँ किन मृत्युदण्ड दिँदैन?
र तिनीहरूलाई बचाउनलाई चाहिँ यो व्यवस्थालाई किन बचाउँछ सीले? अब त जवाब हामीले त्यहाँ माग्नुपर्ने भयो नि त। इन्टरनेसनल कोर्टमा यिनीहरूले लगेको पैसा त मनी लन्ड्रिङको केस लाग्छ, देशलाई लुट्न पाइँदैन, यो त इन्टरनेसनल क्राइम हो नि। अब हामीहरूलाई इन्डियाले, अमेरिकाले, चाइनाले मिलेर यी नेताले लुटेका पैसा व्यापारीले, व्यापारी पनि छन् नि, किन भन्सार चोरी गर्ने त व्यापारी हो नि। अगर 100 अरब 100 खरब रुपियाँ के अरे भन्सार चोरी गरेको छ व्यापारीले भने केही नभए भने 40 खरब रुपियाँ त यी नेताहरूलाई संरक्षणको चाहिँ फिस तिरेको छ नि त। त्यो पैसा नदिएको भने संरक्षण त पाएको छैन नि। यो चिज खुलिसक्यो भने अब त्यसको लागि दुर्गालाई मेरो धन्यवाद छ, उसले राष्ट्र सेवा गरेको छ। यो राष्ट्र सेवाको लागि दुर्गा त्यहाँ ज्यान दिएर शहीद भइदियो भने पनि यो खुलिदियो र यसको नतिजा निक्लेर यिनीहरूलाई खेद्न पायो भनेदेखि देश बाँच्यो, देश बाँच्यो भनेदेखि दुर्गाले ज्यान त्यागे पनि केही फरक पर्दैन मेरो विचारमा।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।